यहाँतिर होस्टेलबाट हामी एक ग्रुप आइसक्यौँ, आधा ग्रुप गइसकेको छ भने आधा ग्रुप हामी यहाँतिर आउँदै। हेलो एभ्री वान, सबैजनालाई स्वागत छ मेरो न्यू ब्लगमा। देख्न सक्नुहुन्छ म चाहिँ यहाँतिर धुप हाल्दैछु अँगनमा यहाँ घुम्बाको लागि। भित्र हालेर आइसकेँ, अनि त्यही भएर यहाँतिर अब यहाँ बाहिर पनि यस्तो चढाउनु पऱ्यो नि त भगवान्लाई। यहाँ गुम्बा छ होइन, यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ यहाँतिर यो अब धुप यसो एकचोटि सरर घुमाएर चाहिँ मैले ठक्क त्यहाँतिर राख्छु होइन। अनि देव गाई अब धुप बालिसकेपछि अब चिया खानुपर्ने हुन्छ। भित्र पानी तत्तिँदैछ, यो चाहिँ अब म चट्टै यहाँतिर राखिदिन्छु है त गाई चाहिँ। ओम मानव बजार गुरु प्रेमस्त। ल गाइज, म चाहिँ अब स्कुलतिर जानु लाग्यो। यो फुटबल यतै होस्, ऊ पनि अब गाई खेद्नु जान्छ। गाई खेद्नु सँगसँगै पर नमस्तेमा काम छ, त्यहाँ जान्छ। स्कुल जानुभन्दा अगाडि म यहाँतिर थोरै जुत्ता पुछेर जानु पऱ्यो गाइज, धुलो लागेछ, जुत्ता पुछ्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँतिर होइन, यो फोहोर फोहोर लुगा छ, यसले सट्टै पुछ्नु पऱ्यो यस्तो तरिकाले। यहाँ त्यो धुलै धुलो छ क्या बाटो, त्यही भएर धुलोमा हुनु त धुलैमै काम गर्ने मान्छे तापनि यसो चडक ढडक पार्नु परेन त, अलिकति सफा भएर त जानु पऱ्यो होइन गाइज। अब स्कुल जाँदा त यताउता जस्तो भए पनि स्कुल जाँदा त अलिक सफा जस्तो देखेर जानु पऱ्यो नि त होइन गाइज। त्यही कारणले म यहाँतिर जुत्ता पुछ्दैछु अनि म चाहिँ अब स्कुलतिर लागेँ। ल गाइज, म चाहिँ होस्टेल पनि आइसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँतिर पानी पर्ला पर्ला जस्तो भएको छ आजको दिन चाहिँ। स्कुल चेदिङको स्कुल देख्न सक्नुहुन्छ। त्यसपछि यता यो भइहाल्यो बोइज होस्टेल, उतापट्टिको गर्ल्स होस्टेल, माथि टिचर क्वार्टर, त्यसपछि किचन त्यो माथि छ। म तपाईँहरूलाई माथि पनि गएर देखाउँछु ग्राउन्ड। यहाँबाट चाहिँ झन् राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट लगाएर यहाँतिरै यस्तो छ, हल्का पानी पनि हावाले उडाएर लिएर आएको छ है त। अहिले चाहिँ स्कुल लागिरहेको छ, त्यही कारणले सुनसान देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट यस्तो छ है त। चेदिङबाट तपाईँको भ्यू चाहिँ यस्तो छ है त गाइस। यो चाहिँ किचन भइहाल्यो। ल म चाहिँ यहाँतिर खाजा पकाउँदैछु। यहाँतिर चाहिँ आज हाम्रो टर्न रहेको छ, अब टिफिन टाइम हुन लाग्यो, त्यही कारणले हामी यहाँ खाजा पकाउँदैछौँ है त। हाम्रो स्कुल चाहिँ बिदा भइसकेको छ। पासाङ भाइ छ हाम्रो क्यामेराम्यान, अहिले छिटो छिटो आउनुहोस्। पछाडिबाट पनि दुईजना को आएको छ? को हो त्यो दुईजना? भुजेल त होइन रहेछ।
निमा दोर्जी दातेन्जी।
यहाँ दोर्जी र धतेन्जी रहेछ। अगाडि हुनुहुन्छ हाम्रो मिस, धेरै अगाडि पुगिसक्नुभयो। हामी छौँ यहाँतिर। अझ हिउँ पर्ला जस्तो छ कि छैन त?
हिउँ पर्ला जस्तो, हिउँ चाहिँ होइन, पानी चाहिँ पर्छ होला।
पानी त हल्का परिरहेछ, पानी परेर जाडो जाडो भइरहेछ।
पानी पर्छ होला यसमा।
त्यस्तो छ। अब हामी उस पुग्नुको लागि धेरै उस छौँ होइन। पासाङ भाइलाई पनि देखाउनु दिउँ न बिचरा, क्यामेराम्यानलाई चाहिँ किन ल अगाडि हिँड, क्यामेराम्यानलाई चाहिँ किन छुटाउने होइन। अनि हामी चाहिँ अहिले यहाँतिर कहाँ पुगिरहेछौँ त? सेताकारा भन्ने ठाउँमा पुगिरहेछौँ है त गाइज। यो चाहिँ मेन रोड, यहाँबाट चाहिँ तपाईँको के जान्छ भने
गाडी जान्छ,
गाडी जान्छ, बोलेरो जान्छ होइन। त्यसपछि अरू के के जान्छ?
बोलेरो जान्छ, बाइक जान्छ, टिप्पर जान्छ,
अनि टेम्पोहरू, टिप्परहरू सबै जान्छ है त गाइज। अनि हामी पनि जान्छ यहीँबाट, त्यही कारणले हामी पनि यहाँ जाँदैछौँ होइन त। अनि अरू के भन्न चाहन्छौ त ल भ्लगमा तिमीहरू? केही त बोलिदेऊ यार, मुसु मुसु मात्र नहाँस न यार।
युट्युबर यता नि छ नि।
कस्तो बनाउँछ त उसले? के अरे हाम्रो बिचको नाम के अरे?
कर्मा छिरिङ।
कर्मा छिरिङ। कर्मा छिरिङले कस्तो
उसलाई नि सब्सक्राइब गरिदिँदा हुन्छ।
खालको भिडियो बनाउँछौ तिमी? यस्तो भ्लग जस्तो बनाउँछौ कि
भिडियो भ्लग जस्तो रिल्स रिल्स
रिल्स मात्र बनाउँछौ, सर्ट्स बनाउँछौ? ल ठिक छ।
सर्ट बनाइ भिडियो बनाउँछ। युट्युब च्यानलको नाम के छ अरे?
नाम के छ भनिदेऊ? 1M।
Karma Magar dot one हो नि।
ए मगर पो हो तिमी? मगर त होइन नि हो कि मगर हो?
मगर हो नि।
शेर्पा पो सोचिरहेको मैले। ए म त शेर्पा सोचिरहेको अस्ति दिएर। तिमी उसको भाइ हो? पहिले थियो नि एउटा पहिले यहीँबाट दिएर गयो त। त्यो मेरो बुढीहरू सँगसँगैको ब्याच हो।
होला।
सुषमा चस्मा लाउँछ तिम्रो दिदीले?
हो, लाउँछ।
ए उसको भाइ। ल ठिक छ।
कतै पाउँछ?
एकजनाको भन्दै हामी यहाँ जुनबेसीतिर आइपुग्यौँ। जुनबेसी त जुनबेसी हो, तर यहाँबाट चाहिँ राम्रो भ्यू देख्न सक्नुहुन्छ है तपाईँहरू। ल राजन भाइ, बाई बाई, बढे हेर्नु। ल, यहाँ एकजनाले चाहिँ अस्ति भर्खर फुटबल खेल्दा हात बिगारेर यस्तो हाल्छ। उतापट्टिको चाहिँ
मेसी बन्नु खोज्दा नेमार बन्यो।
नेमार भएको छ। उतापट्टिको भाइको नाम चाहिँ मिङमार दोर्जी। ल त आम्मा, आधी त पारी पुगिसकेको छ। कता कताको हो विद्यार्थीहरू? डाक्टरको हो कि के पो भन्छ, जुनबेसीको त्यत्रो छ र छैन जस्तो लाग्यो यार। मपुङको चाहिँ होला हौ। ए, देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पुगेका छौँ। अहिले यहाँतिर आइपुग्यौँ जुनबेसी बौद्धको छेउमा। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँतिर होस्टेलबाट हामी एक ग्रुप आइसक्यौँ। आधा ग्रुप गइसकेको छ भने आधा ग्रुप हामी यहाँतिर आउँदैछौँ, होइन त पसङ भाइ? यस्तो छ आजको दिन। अघिदेखि पानी पऱ्यो पानी पऱ्यो भनेको यस्तो परेको छ है त गाइस। ल, हामी चाहिँ होस्टेल चेजिङबाट आएको। यो चाहिँ प्रे फर पिस भन्ने है त गाइस। देख्न सक्नुहुन्छ तपाईँहरूले जुनबेसीको बौद्ध हाम्रो चाहिँ। हजुर, एकजना परबाट जाँदै रहेछ भनेर देखाइदिउँ त्यसलाई पनि। यस्तो छ आजको दिन। सब तपाईँहरूले बादल धुन्लासा धुन्लासा देख्न सक्नुहुन्छ। यहाँ माथि डाँडामा पनि आइसकेँ। ए, यहाँबाट चाहिँ यस्तो छ, पुरै भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि हामी ऊ पारीको बाटो हुँदै त्यहाँ तल बौद्ध हुँदै त्यसपछि यहाँबाट उँभो हुँदै उँभो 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 यहाँबाट हामी यसरी, हामी भन्दा पनि अहिले चाहिँ म एक्लै छु, यसरी आइपुगेको छु होइन। पारीबाट आएको आउनु चाहिँ हामी। बादल पनि उस भइरहेछ, बही के पो भन्छ, अहिले हावाले उँभो उडाएर लाँदैछ। आजको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ होइन। अघि दिउँसो पनि एकछिन पऱ्यो, अब फेरि पर्छ कि भन्ने सोचिरहेछौँ। अनि यति भन्दै thanks for watching. Don't forget to like, comment, share, subscribe. Okay, bye bye.